विराजमान भइसक्नु भएको छ।
ल ठिक छ।
नमस्कार, फेसबुक लाइभबाट हार्दिक स्वागत गर्दछु म तीर्थराज भूषाल।
अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य
र तपाईँहरूलाई थाहा छ, राइनो संरक्षण गोल्ड कप प्रतियोगिता 2074 को प्रत्यक्ष प्रसारणको रूपमा हामी अगाडि बढिसकेका छौँ र हामीले खेललाई फेसबुक मार्फत तपाईँहरूमाझ देखाउने प्रयास गरिरहेका छौँ र नवलपुर क्षेत्रमा हुन लागेको यो एउटा ठुलो खेल पनि हो र सर्वाधिक राशिको पनि हो यो क्षेत्रको यो खेल।
श्रद्धेय प्रकाश पङ्गेनीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुमारबर्ती माविका पूर्व शिक्षक श्रद्धेय गुरु शिवकुमार भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र आज अग्नि रुपन्देही 11 भर्सेस विरगन्ज युथ क्लब बीचको खेलको तयारी भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, आयोजकले तयारी गरिरहेको छ र विशेषतः यो खालको खेलकुदको यो माहौल जुन बनिरहेको छ नवलपुर क्षेत्रमा, यसलाई हामीले अगाडि बढाउनको लागि पनि र फेसबुक पेज मार्फत हिजो हामीले गरेका थियौँ, तपाईँहरूले निकै नै रुचाएर आज फेरि यसलाई फेसबुक मार्फत तपाईँहरू माझ पुर्याउने प्रयत्न गरिरहेका छौँ।
त्यसै गरी अग्नि रूपन्देही 11 रूपन्देहीका
मसँग यतिखेर अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य प्रकाश पङ्गेनी सर हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु।
वरिष्ठ सल्लाहकारज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँलाई नवलपुर एफएम हाम्रो यो फेसबुक पेजमा हार्दिक स्वागत।
त्यसै गरी खेलप्रेमी आदरणीय
धन्यवाद।
विशेषतः यो खेलकुद यो क्षेत्रमा यसरी आयोजना वर्षेनी भइरहेको छ राइनो गोल्ड कपको नाममा, राइनो संरक्षणको लागि तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
बुवा तामबहादुर भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
वास्तवमा यो विगत लामो वर्षदेखि राइनो संरक्षण गोल्ड कपको रूपमा यो गेम चाहिँ सञ्चालन हुँदै आइरहेको छ र वास्तवमा अहिले वास्तवमा भन्ने हो भने नेपालमा मात्रै नभएर यो चाहिँ विश्वको चाहिँ दुर्लभ वन्यजन्तु एकसिँगे गैँडा, त्यसको संरक्षणको लागि चाहिँ एउटा फुटबल खेललाई चाहिँ रोजेर यहाँहरूले चाहिँ यो सम्पूर्ण यो मध्यबिन्दु नगरपालिका वासी यो चाहिँ नन्द भाउजु उपभोक्ता समितिले जुन एउटा चाहिँ कदम चाहिँ थालिरहेको प्रयास गरिरहेको छ, आज 13 वर्ष भइसक्यो। यसको लागि चाहिँ हामी चाहिँ एकदमै अत्यन्तै का साथ हामीले चाहिँ यसलाई चाहिँ लिएका छौँ र चाहिँ यसले जुन किसिमको चाहिँ एउटा चाहिँ राइनो संरक्षणको नारा दिएर चाहिँ यसले चाहिँ फुटबल प्रतियोगिता आयोजना गरेको छ, यसले आगामी दिनमा पक्कै पनि यो नेपालमा मात्रै नभएर विश्वभरि यो म्यासेज पुर्याउँछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ।
अनि यहाँ दर्शकबिन जानकारी गराउँ, खेलको तयारी भइरहेको छ। दुईवटा टिम यतिखेर खेलको लागि मैत्रीपूर्ण वातावरण सिर्जना गरिरहेका छन् र हामीले दृश्यमा तपाईँहरूलाई देखाइरहेका छौँ कि यो फेसबुक मार्फत यो खेललाई तपाईँलाई देखाउने एउटा प्रविधिलाई नवीनतम हिसाबले प्रयोग गर्न खोजिरहेका छौँ। यो नवीनतम प्रयोगलाई अवश्य पनि तपाईँहरूले रुचाउनु भएको छ र अझै सबैभन्दा सजिलो माध्यम तपाईँले हेर्दै गरेको पेज, किनभने यो धेरै सामु पुर्याउनु पर्छ, त्यसैले पनि तपाईँले हेर्दै गर्दा यसलाई सेयर गर्न नबिर्सनुहोला, पेज लाइक गर्न नबिर्सनुहोला। सेयर गर्नुभयो भने विश्वभरि नै हामीले एकैसाथ यो खेललाई पुर्याउनेछौँ। यो राइनो संरक्षणमा तपाईँले एक लाइक गरेर यो एउटा सहयोग पुर्याउन सक्नुहुन्छ, एउटा सेयर गरेर सहयोग पुर्याउन सक्नुहुन्छ गैँडा संरक्षणको लागि।
दर्शकवृन्द, अब केही बेरमै खेल सञ्चालन हुँदैछ।
अब प्रकाश सर, यो कुराकानी गर्दै थियौँ, अब यो खालको खेलले वास्तवमा यो क्षेत्रको खेल विकासको लागि पनि कस्तो भूमिका खेल्न सक्छ?
राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिता 2074को आज दोस्रो खेल
वास्तवमा यो यस क्षेत्रको भन्दा पनि यो जुन चाहिँ यो उद्देश्यका साथ जुन नाराका साथ यो चाहिँ खेल खेलाइएको छ, यसले यो मात्रै यहाँको ठाउँलाई मात्रै नभएर यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, यो अन्तर्राष्ट्रिय स्तरमा पनि यो एकसिँगे गैँडा नेपालमा जुन चाहिँ विश्वमा चाहिँ लोप भएको चाहिँ एकसिँगे गैँडा जसको संरक्षणको लागि चाहिँ यहाँ गेम हुन्छ भन्ने चाहिँ जुन सन्देश दिएको छ, यो वास्तवमा आफैमा एउटा चाहिँ गहन पनि हो।
अग्नि रूपन्देही 11 रूपन्देही भर्सेस वीरगञ्ज युथ क्लब वीरगञ्ज पर्साको बीचमा हुन गइरहेको छ
किनभने हामीले चाहिँ देख्न सक्छौँ विभिन्न ठाउँहरू चाहिँ कहीँ चाहिँ रक्सीको प्रचार, कहीँ चाउचाउको, कहीँ बिस्कुटको, तर विशुद्ध यसले चाहिँ एउटा चाहिँ सन्देश जुन चाहिँ लोप हुन लागेको गैँडाको संरक्षणको लागि र चाहिँ यहाँ चाहिँ वन्यजन्तुको के संरक्षणको लागि जुन यसले चाहिँ मूल नारा लिएको छ, यो आफैमा एक दिन चाहिँ विश्वव्यापी रूपमा भएर जानेछ र विश्वव्यापी रूपमा यसले ख्याति कमाउनेछ भन्ने मैले विश्वास लिएको छु।
र विभिन्न सञ्चार मिडियाहरूबाट खेल लाइभ प्रसारण भइरहेको छ। नवलपुर एफएमको फेसबुक पेजबाट पनि आजको खेल लाइभ प्रसारण भइरहेको छ, हुँदैछ। अब केही बेरमै
हजुर, अब जस्तो यसले जुन प्रभाव जस्तो अहिले यो खेल ग्राउन्ड जुन मैदान यसरी जुन संरचना पनि बनेको छ, यो हेर्दाखेरि प्रकृति संरक्षणमा चाहिँ यसले कतिको टेवा पुर्याउँछ खेलकुद मार्फत?
निलो जर्सीमा वीरगञ्ज युथ क्लब वीरगञ्ज र पहेँलो जर्सीमा अग्नि रूपन्देही 11 रूपन्देही सजिएको छ।
वास्तवमै यो यहाँको जुन नन्द भाउजु उपभोक्ता समिति जसले गत वर्षको ग्राउन्डलाई हेर्ने हो भने अहिले चाहिँ यो युद्ध स्तरमा जुन अहिलेको जुन यहाँको चाहिँ निर्माण भइरहेको छ यो रङ्गशालाको रूपमा र चाहिँ आगामी वर्ष हामीले पक्कै पनि रङ्गशालाको प्याराफिटमा हेरेर चाहिँ हामीले खेल अवलोकन गर्न पाउँछौँ जस्तो हामीलाई चाहिँ अनुभूति भइरहेको छ। यसको लागि चाहिँ सम्पूर्ण जिल्लावासी, अब चाहिँ सम्पूर्ण खेलकुदकर्मी र चाहिँ हाम्रो अखिल नेपाल फुटबल सङ्घ पनि हामी चाहिँ यसलाई सहयोग गर्न हामी चाहन्छौँ। किनभने यो एउटाको मात्रै प्रयास सम्भव नहुने हुँदा यहाँ चाहिँ रहेका सम्पूर्ण यहाँ चाहिँ उद्योगिक व्यापारी, सम्पूर्ण चाहिँ खेलकुदकर्मीहरू र सम्पूर्ण सिङ्गो राज्य को पनि यहाँ चाहिँ आँखा जानु पर्छ।
दर्शकवृन्दहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, कृपया खेल मैदानको वरिपरि टाँसिएको होर्डिङ बोर्डमा हात लगाउने, धक्का दिने काम नगर्नुहोला।
किनभने एउटा चाहिँ जुन उद्देश्यका साथ यसले चाहिँ गेम सम्पन्न गरेको छ, यो नै ठुलो महानता कुरा हो।
त्यहाँ अत्यन्तै चेतनामूलक
हजुर, अब आजको खेल यो वीरगन्ज जुन निलो जर्सीमा उत्रिएको छ, अग्नि रुपन्देही 11 पहेँलो जर्सीमा उत्रिएको छ।
बोर्डहरू टाँगिएका छन्। तसर्थ अनुशासनपूर्वक
आज खेल चाहिँ तपाईँलाई व्यक्तिगत हिसाबले कस्तो लाग्दैछ?
बसेर खेल नजर गरिदिनु हुनको लागि
आजको प्रतिस्पर्धा, यो आजको गेम चाहिँ प्रतिस्पर्धा नै हुन्छ जस्तो मलाई लागेको छ, किनभने दुवै टिम चाहिँ कमजोर छैनन्, दुवै टिममा चाहिँ राम्रा खेलाडीहरू छन्। यसले गर्दा पनि अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा चाहिँ यो खेल हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, र हामी फेसबुक पेज एकचोटि यता तपाईँसँग फेरि म साक्षात्कार गराउँछु। फेसबुक पेजबाट माथिबाट हामी जोइन भइरहेछौँ। अब अन्तिममा यो खेल हेर्दै गर्नुभएका नवलपुरवासी र देशभरि जसले विश्वभरि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने जुन एउटा यो आयोजकले जुन नाराका साथ यो चाहिँ गेम सम्पन्न गरेको छ, यसलाई सम्पूर्ण यहाँको वासीहरूले चाहिँ आर्थिक, नैतिक, भौतिक रूपले चाहिँ यहाँ सहयोग गर्नुहुनेछ र यो प्रतियोगितालाई यो राष्ट्रिय स्तरको नभएर अन्तर्राष्ट्रिय स्तरको आगामी दिनमा हामीले यहाँ चाहिँ विदेशी टिम पनि आएर चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता चाहिँ खेल्ने वातावरण बनाउनु पर्दछ। यसको लागि सम्पूर्ण यहाँको वासीहरूलाई म चाहिँ हार्दिक सहयोगको लागि चाहिँ म अपिल गर्न चाहन्छु।
हुन्छ, हामी खेलको मजा पनि सँगसँगै लिन्छौँ। यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूलाई खेल देखाउने प्रयत्न पनि गरिरहेका छौँ र सक्दो यसलाई तपाईँहरूमाझ जोड्ने हाम्रो प्रयास जारी रहनेछ। नवलपुर एफएम 104.7 मेगाहर्जको फेसबुक पेज अनि हाम्रो युट्युब च्यानलमा पनि तपाईँले यसलाई हेर्न सक्नुहुनेछ। यो जानकारी पनि मैले तपाईँहरूमाझ गराएँ। र विरगन्ज युथ क्लब र रुपन्देही 11 र निलो जर्सीमा तपाईँले देख्दै हुनुहुन्छ विरगन्ज युथ क्लब हो। त्यसै गरी पहेँलो जर्सीमा तपाईँले देख्दै हुनुहुन्छ पहेँलो जर्सी रुपन्देही 11 हो। तपाईँले यो खेल हेर्दै हुनुहुन्छ भने तपाईँले अवश्य पनि यो धेरैभन्दा धेरै साथीसम्म पुर्याउने एउटै माध्यम फेसबुकबाट तपाईँले सेयर गर्नुपर्छ। तपाईँले हेर्दै गरेको पेज कृपया तल बटनमा सेयर हुन्छ, पेज लाइक हुन्छ, सेयर पेज लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस्। धेरैभन्दा धेरै साथी समक्ष पुर्याउने हाम्रो यो अभियान हो। यो अभियानमा तपाईँहरूले पनि अवश्य पनि कस्तो देखिँदैछ सुझाव सल्लाह पनि हामीलाई अवश्य पनि दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीलाई धेरै साथीहरूले फलो पनि गर्दै हुनुहुन्छ र अहिलेको यो कुराकानीलाई तपाईँहरूमाझ राखी पनि रहेका छौँ। र हामीलाई अहिले लगभग 30 जनाभन्दा बढी साथीहरूले हेर्दै हुनुहुन्छ। कस्तो लाग्दैछ सुझाव दिनुहोला र प्लिज हाम्रो अनुरोध रहेको छ तपाईँलाई सेयर गर्न नबिर्सनुहोला। सेयर लाइक र सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै साथी समक्ष पुग्छ। तपाईँकोबाट तपाईँको, तपाईँकोबाट तपाईँको गरेर धेरैजनासँग पुग्छ। र तपाईँले हेर्दै गर्दा खेलकुद हेर्दा र राइनो संरक्षणका लागि खेल भएको छ। राइनो संरक्षणको लागि तपाईँको एक सेयर अवश्य पनि जरुरी छ, आग्रह गर्छु। यतिखेर यहाँ फल भएको छ र यो फल विरगन्ज युथ क्लबले प्राप्त गरेको छ। आज निकै नै आक्रामक खेल, प्रतिस्पर्धात्मक खेलको अपेक्षा हामीले गरेका छौँ। र तपाईँलाई फेरि जानकारी गराउँ, यतिखेर निलो जर्सीमा विरगन्ज युथ क्लब रहेको छ। त्यसै गरी रुपन्देही 11 अग्नि रुपन्देही 11 सिधै पोस्टतर्फ प्रहार भएको छ। हेरौँ अलिकति खतरा हुन सक्छ किपर अगाडि आइसकेको अवस्थामा, तर सहज बचाउ भएको छ यतिखेर। र यो जानकारी तपाईँलाई गराइरहँदाखेरि रमेश जीसीले हामीलाई हेर्दै हुनुहुन्छ, गुड भन्नुभएको छ, धन्यवाद। केशव सुनारले हामीलाई हेर्दै हुनुहुन्छ, धेरै राम्रो भन्नुभएको छ। त्यसै गरी दावा थापाले अझ क्लियर आएको छ, धेरै धेरै धन्यवाद लाइभ हेर्न देखाउनको लागि भनेर भन्नुभएको छ, निकै नै आभारी छौँ हामी। त्यसै गरी धेरै राम्रो छ लाइभ गर्नु भन्नुभएको छ। हामीले हिजोबाट यो परीक्षण सुरुवात गरेका थियौँ। अवश्य पनि तपाईँलाई राम्रो लागेको छ भन्ने अपेक्षा छ। कृपया सेयर गर्न नबिर्सनु होला है। र यो सेयर र लाइक गर्न बिर्सनुभयो भने चाहिँ अवश्य पनि यसले राम्रो गर्नेछ। तीर्थ कण्डेल सरले ग्रेट जब भन्नुभएको छ। त्यसै गरी युवराज घिमिरेले गुड हजुर भन्नुभएको छ। मिन पन्थीले गुड भन्नुभएको छ। र यो अपेक्षा हाम्रो छ तपाईँलाई, किनभने तपाईँले सेयर गरिदिनु होला। यतिखेर रुपन्देही अग्नि रुपन्देही अगाडिले जर्सी नम्बर 18 अगाडि बढाउँदै यो सजिलो निकै खतरा हुन सक्थ्यो, तर डिफेन्सबाट क्लियर भएको छ यतिखेर। र निकै नै रोमाञ्चक खेलको सुरुवात हामीले देखेका छौँ। पहिलो 10 मिनटमै यो खालको आक्रामक खेल हामीले तपाईँहरूमाझ देखिरहेका छौँ। रवि कुमार श्रेष्ठले गुड नवलपुर भन्नुभएको छ। त्यसै गरी टोकमान थनेत सरले गुड जब भन्नुभएको छ। टोकमान सर सेयर गर्नुहोला है। त्यसै गरी सुभाष बुढाथोकीले राम्रो भन्नुभएको छ। त्यसै गरी भरत भण्डारीले यस्तो लाइभ दिँदै गर्नुपर्छ नाइस भन्नुभएको छ भरत सर। त्यसको लागि राइनो संरक्षणको लागि तपाईँको एक सेयर होस् है। आज साफ आएको छ लाइभ भन्नुभएको छ। धेरै धेरै धन्यवाद निरज खत्री सरलाई सेयर गर्न नबिर्सनुहोला। मिन पन्थीले नाइस र गुड भन्नुभएको छ, मिनजी लाइभ गर्न नबिर्सिनु होला। त्यसै गरी राजकुमार छेत्रीले म पनि साउदीबाट हेर्दैछु है भन्नुभएको छ। राजकुमारजी तपाईँ साउदीमा हुनुहुँदो रहेछ, कृपया यसलाई सेयर गरिदिन नबिर्सिनु होला। त्यसै गरी Subhash Budhathoki best of luck Rupandehi 11 भन्नुभएको छ। सुभाष बुढाथोकी तपाईँ रूपन्देही 11 को फ्यान हुनुहुँदो रहेछ, सेयर गर्नुहोला, अरू साथीहरूले पनि हेर्न पाउनुहुनेछ। केशव कण्डेलले भेरी नाइस वर्क भन्नुभएको छ। त्यसै गरी कृष्ण केसीले लाइभ हेर्न पाउँदा खुसी लागेको भन्नुभएको छ। शिव खड्काले गुड जब भन्नुभएको छ। र आजको यो लाइभ तपाईँहरूमाझ लिएर आएका छौँ कावासुतीको ई प्लानेट जहाँ अस्ट्रेलिया जानको लागि यो लाइभमा हामीलाई सपोर्ट गरेको छ। राइनो संरक्षण गोल्ड कप 2074 को प्रत्यक्ष प्रसारणमा रहेका छौँ। अलिकति जानकारी गराउँ, ई प्लानेट जुन कावासुतीमा रहेको छ र यतिखेर रूपन्देही 11 को खुट्टामा बल, तर आरामले यसलाई बचाउ गर्न सकेको छ वीरगन्जले। शिव खड्काले गुड जब भन्नुभएको छ। कृष्ण खड्का सर यसलाई सेयर गर्न नबिर्सनु होला, धेरैभन्दा धेरै साथी समक्ष पुर्याउने हाम्रो यो अभियान हो। यो अभियानमा तपाईँको सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। राइनो संरक्षण, विशेष गरेर वन्यजन्तु संरक्षणको लागि, एकसिङ्गे गैँडाको संरक्षणको लागि यो अभियान छ। तपाईँको एक सेयर त्यसको लागि काफी हुन्छ। यतिखेर खतरा हुन सक्छ विरगन्ज युथ क्लबको लागि, यतिखेर खतरा हुन सक्थ्यो, फलको सम्भावना थियो तर त्यो टर्यो। यतिखेर वीरगन्जका खेलाडीहरूले खेललाई अगाडि बढाउँदैछन्। फेरि एकपटक जानकारी गराउँ, विरगन्ज युथ क्लब निलो ड्रेसमा छ, पहेँलो ड्रेसमा अग्नि रूपन्देही 11 रहेको छ। अग्नि रूपन्देही 11 रहेको छ र खेल फेरि रूपन्देही 11 को पल्टमा जर्सी नम्बर 11 ले खेललाई अगाडि बढाउँदै कुनाबाट कर्नरबाट, तर त्यो आउट भइसकेको छ। यतिखेर वीरगन्जको लागि एउटा थ्रो प्राप्त भएको छ। हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, हामीले यसलाई युट्युबमा पनि तपाईँहरू समाज राख्नेछौँ। युट्युबमा पनि हाम्रो नवलपुर एफएमको च्यानलबाट तपाईँले हेर्दै हुनुहुन्छ। त्यसै गरी खेमपुरीले दुबईबाट पनि त्यही बसेर हेरे जस्तो लाग्यो सर, thanks भन्नुभएको छ खेमपुरी सर, सेयर गर्नु नबिर्सनु होला। त्यसै गरी नाइस लाइभ भिडियो भन्नुभएको छ विक्रम खत्री छेत्रीले, विक्रमजी सेयर गर्नुहोला है। त्यसै गरी घनश्याम गौतमले गुड जब, राम्रो कामको सुरुवात, मेरो साथीको आवाज सुन्दा खुसी लाग्यो, नक्कली प्रचण्ड भन्नुभएको छ। घनश्यामजी मैले तपाईँलाई निकै सम्झिन्छु, राम्रो कलाकार, अहिले अझै राम्रो राम्रो प्रगति भएको छ घनश्याम सर, तपाईँले सेयर गरिदिनु, सबै कलाकारले हेर्छन्। मेरो तर्फबाट पनि नमस्कार। सबिन महतोले हामीलाई हेर्दै हुनुहुन्छ। त्यसै गरी प्रत्यक्ष अवलोकन गर्न पाएकोमा लाइभ भिडियो हेर्न पाउँदा हामी प्रवासी साथीहरूको लागि धेरै धेरै धन्यवाद। नवलपुर एफएम 104.7 अहिले मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, thank you, share गर्न नबिर्सनुहोला सबिन सर। त्यसै गरी मिन महतो यसरी नै लाइभ दिउँ है भनेर मिन सरले भन्नुभएको छ। मिन पन्थीले हुन्छ दिन्छौँ, तर राइनो संरक्षणको लागि तपाईँको एक सेयर आजको खेलको लागि। फेरि एकपटक जानकारी गराउँ, रूपन्देही 11 भर्सेस विरगन्ज युथ क्लब छ। यतिखेर रूपन्देही 11 को लागि कर्नर प्राप्त भएको छ। यतिखेर खतरा हुन सक्छ, जानकारी गराउँ, खतरा हुन सक्ने सम्भावना सङ्केत हामीले देखेका छौँ। खैर खेल हो, एक मिनटले फरक पार्न सक्छ फुटबल। हामीसँग कमेन्ट्रीको ठुलो अनुभव त ओहो पोलमा लागेर फर्केको छ, निकै नै निकै नै निकै नै खतरा हुन सक्थ्यो यहाँ, तर भाग्य यतिखेर वीरगन्जको पक्षमा देखियो। पोलमा बारमा लागेर पोस्टभन्दा माथिबाट बाहिरिएर गयो, निकै नै खतरनाक हुन सक्थ्यो। र त्यसै गरी हामी यो प्रत्यक्ष प्रसारणको क्रममा रहेका छौँ। यतिखेर बल खोज्ने क्रममा खेलाडीहरू दुवै टिम, एक जानकारी गराउँ, भर्खरै तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँले हेर्दै गरेको पेज लाइक गर्नुहोला अनि सेयर गर्नुहोला। यतिखेर वीरगन्ज 11 विरगन्ज युथ क्लब र रूपन्देही अग्नि रूपन्देही 11 बीचको खेल नवलपुर एफएमको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ। र यतिखेर खेल अगाडि बढ्ने क्रममा यतिखेर वीरगन्जले मिठो पास हुन सक्थ्यो, तर त्यहाँ ब्लक गरिदिएका छन् डिफेन्सबाट, राम्रो डिफेन्स देख्न पाइयो। घनश्याम सरले मैले त सेयर गरेँ है भन्नुभएको छ, धन्यवाद। रमेश जोशीले एकदम दर्शक कम जस्तो छ भन्नुभएको छ, ठिक छ, तपाईँहरूले हेर्नुहुन्छ भन्ने हामीलाई अपेक्षा छ। र यतिखेर ओहो रूपन्देही 11ले अलिकति बललाई आफ्नो पकडमा धेरै राखेको छ, तर मिसपास विरगन्ज युथ एकाडेमी र यतिखेर ओहो बचाउ भएको छ डिफेन्सबाट अग्नि रूपन्देहीको टिमबाट। डेन्जर भन्नुभएको छ मेन चौहानले। र सेयर गर्नुहोला है साथीहरू सबैले हेर्नको लागि, र पेज लाइक गर्न नबिर्सनुहोला, सेयर गर्नुहोला, साथीहरूलाई पठाउनुहोला, हाम्रो आग्रह रहेको छ।
हामी यतिखेर
टिम उठा।
खेल अगाडि बढ्ने क्रममा रहेको छ। फेरि पनि स्वागत गर्छौँ। हामी यतिखेर राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिताको नवलपरासीको कोलुवा मध्यबिन्दु नगरपालिकामा रहेका छौँ र यतिखेर अगाडि बढाउँदै थियो विरगन्ज युथ क्लबले, तर यतिखेर प्रयासहरू असफल देखिएका छन् र यो प्रत्यक्ष जानकारी गराउनको लागि हामी उपस्थित भएका छौँ र यो प्रत्यक्ष जानकारीको साथमा आज ई प्लानेट कावासोती रहेको छ। ई प्लानेट कावासोती, जहाँ तपाईँले अस्ट्रेलिया जानको लागि ई प्लानेटलाई सम्झन सक्नुहुन्छ। कावासोती इन्द्रचोकमा रहेको छ। सम्पर्क नम्बर 9857041089। कर्नर प्रहार विरगन्ज युथ क्लब तर्फबाट, तर बाहिर गएको छ। डिफेन्सले डिफेन्स लिन खोजे पनि त्यसलाई सहज हिसाबले लिन सकेका छैनन्। हेरौँ त्यो कतिको सार्थक हुन्छ। धेरै साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ फेसबुक मार्फत, हामी आभारी छौँ। मिनपन्थी मेरो उत्तर आएन भन्दै हुनुहुन्थ्यो। मिन सर के सोध्दै हुनुहुन्थ्यो, दिपकलाई पनि दर्शकलाई पनि देखाउनु पर्यो हजुर भन्नुहुन्थ्यो सुनिल सुवेदीले। दिलीप थनेतले म साउदीबाट हेरिरहेको हेर्न पाउँदा खुसी छु भनेर दिलीप थनेतले भन्नुभएको छ। रमेश जीसीले पनि हामीलाई हेर्दै हुनुहुन्छ। मिलियनमा जान्छ सर, सेयर don't worry भन्नुभएको छ। हुन्छ रमेश सर, सेयर गर्नुहोला र यो सेयरको हामी अपेक्षा गर्छौँ तपाईँहरूबाट र दर्शकहरूलाई पनि देखाउनु पर्यो भन्ने अपेक्षा छ। त्यसलाई अलिकति म प्राविधिक कुरा मिलाउँदै जान्छु।
ड्रिब्लिङ गर्न नबिगार, तर कुरा हान्ने तिम्रो ड्रिब्लिङ गर्ने कुरा उनीहरूले खेलेको कस्तो मुभमेन्टहरू खेल्नु त्यही यसै नै प्र्याक्टिस गर्नुपर्छ। फुटबल खेल्नु ठुलो कुरा होइन, फुटबल खेलेपछि खेलाउनु पनि ठुलो कुरा हो। अर्को साथ दौडिरहेको छ अनि त्यही बेला राम्रो तिमीलाई कति राम्रो खेल्छ खेल्न सकिरहेको छ। रेट पनि कति हुन्छ लामो लामो
दर्शकवृन्द, भर्खरै अग्नि रूपन्देही 11 एक गोल गर्न सफल भएको छ।
सुशील पटेल त्यही।
खेलको पहिलो हाफ चलिरहँदा अग्नि रूपन्देही 11 एक गोल गर्न सफल।
ए सुशील,
त्यसले के बल हान्नु के थियो,
त्यस्तै उसोबाट गयो, त्यहाँ बसिरहेको थियो नि बारमा।
हेडै नदिनु पर्ने के, जो हेड हान्नै दिएन नि सर, यत्रो बल छोडेको।
अफ गर न, अफ गर, कोही छैन हेर्नु हेर्नु, यत्रो कराएछ नो म्यान नो म्यान।
जा त जान जा जान बिस्तारै बिस्तारै नजा वाक्क नजा। एकलाई पनि आराम आराम आराम
जाऊ न, बढा न अलि।
बडा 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 न बडा। अनि सब ठिक छ। के छ?
गोल किशन पटेल।
एक गोल आयो अरे भन हानेको हाफमै
चान्स त छ।
फरवर्डलाई खेल्न नि कोसिसमा छ के गर्ने भन न। राधेश्याम राधेश्यामलाई दौडाउने कारण कसरी खेल्नुपर्छ याद गरेँ कि अहिले हाम्रो कमजोरी कहाँ कहाँ भएन, मिडफिल्डमा राम्रो भएन, जति हुनुपर्ने मिडफिल्डले खेल्न सबभन्दा अहिले टिममा दुःख छ मिडफिल्डले राम्रो खेल्छ। त्यो हो लाली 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 गुड। ठिक छ, जान। यो बेलामा डिफेन्स जुन बेला जान्छ नि त्यो बेला दौडिनुपर्छ क्या, त्यही कमी छ। जा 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 हो हेर खेल्छ तिम्रो बल, तिम्रो कुदाएन मलाई खालि एक्लै एक्लै।
सुशील पनि बल बाहिर छ। यो अफसाइड थियो, त्यो अफसाइडमा थियो अमर।
ए सुधान, ए सुधान यहाँ नै बाबु, त यहाँ आइज नि, यहाँ त्यहाँ उनीहरूलाई छैन। ठिक छ, ठिक छ, केही छैन, माइन्ड मार, माइन्ड मार। खेले दादा साइडमा यसै यसै खेल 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 खेल
पक पक हो,
चल
राख्न सक्दैन थिएन खुट्टामा।
कालु यहाँ दिएन। यो do and die भयो कि एकछिन भए पनि।
जा अब जा।
जानु जा सुन जानु जा, त्यसले दियो भन्नु होला अब।
र कमेन्ट्रीसँगै फेरि पनि म उपस्थित भएको छु। जानकारी गराउँ कि तपाईँले हेरिरहनु भएको छ रुपन्देही अग्नि रुपन्देहीले एक गोल हानेको छ। 13औं मिनटमा निरज बस्नेतले गोल हानेको हो। र यतिखेर तपाईँहरूलाई जानकारी गराउँ, हामी प्रत्यक्ष प्रसारणको क्रममा रहेका छौँ राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिताको।
ए मैले
एक फर्का फर्का कि त भाग, कि त भाग न भाग।
कोही पनि छैन।
किसनलाल बडा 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 हाल्दे हान दे हो खेल खेल खेल
भरान भरा त्यही खेल्न
किसनलाई खेल्न दे बल मलाई ठ्याक्कै किसन वान टच भइहाल्छ नि। They they they
कालो थाकिसक्यो।
बडा बडा लैजा। Good ball, good ball. पैसा न यो बल अहिले पाइने ए अहिले यो खेलाडीले पास आफै लाउनु पर्छ के, पहिल्यै पास दिन खोज्छ अलिकति बुझिस्। ए यो बल अहिले सुशान्तले लियो, त्यो बल यतै लिएर जानुपर्छ नि, त उसलाई अलिक प्रेसर हुन्छ नि, त्यहीँको त्यहीँ रोकेर उसलाई दौडेर सजिलो भएन। जा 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 जा,
हेर।
उनीहरूले बल पायो, हाम्रो पाउनु पर्छ। जान बल जा पहिला, सुन जा सुन जा सुन जा, खेला खेला खेला, एकजना खेला खेला।